84मा यदि रविलाई भोट दिने हो भने रविले नेपाल अर्कै बनाउँछ, अमेरिकाभन्दा खतरा बनाइदिन्छ, रविको लागि ज्यानै दिन्छु।
काङ्ग्रेसको सबै झारेर मेरो दर सन्तान सबै रास्वपामा प्रवेश।
रविको प्रमाण कि देखाउनु, हामी पनि जेल बस्नु भन्छौँ।
के लान्छ केपीले, सेरीले, प्रचण्डले? न छोरा छन् न छोरी छन्, न जनताले माने छन्।
गगन थापाले त त्यो कान्तिपुरको तिरपट्टि देखाएको हो, केही पनि त्यो उनीहरूले चाहिँ त्यो जसरी हुन्छ रविलाई जेल हालेका के। 84मा हामी जित्दैनौँ, फेरि देश लुट्न पाइँदैन, हामी त्यहाँबाट रवि जसरी जेलमा बस्नुपर्छ भनेर अहिले उनीहरूले प्रपञ्च मिलाएका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ यी गधाहरूको, यी चोरहरूको, यी फटाहरूको?
रवि निर्दोष छ, प्रमाण के छ त? उसको गल्ती छ भने प्रमाण त अदालतले पनि दिनु त पर्यो।
त्यो सांसदलाई मन्त्री बनाउने होइन, विज्ञ लानुपर्छ, विज्ञ लानुपर्छ, बुझेको, पढेको, जानेको, भ्रष्टाचार नलागेको।
मेरो छोरोको भन्दा माया लाग्छ। म त 74 वर्षको मान्छे,
हेर्नु, विद्या भण्डारी विजेत, यो विजेत राजाले गर्दैन। ऊ भने कुनै पार्टीको होइन, देशको र जनताको। रविलाई राजा भयो भने असाध्यै राम्रो, रवि प्रधानमन्त्री संसार दिइहाल्छन्, हामी पनि दिन्छौँ। हाम्रो छोराहरू अमेरिका युकेबाट आउँछन्, अरू कसैबाट यो आश छैन, रविबाट यो आश कहाँबाट आयो, कहाँबाट आयो? म आफै दङ्ग, 80 वर्ष बुढो, म आफै दङ्ग परेको छु। यो आश रविले कसरी ल्यायो? न्युज 24 चलाउनुदेखि नै मलाई यो रविको च्यानल चाहिँ हेर्न मन लाग्थ्यो कि मेला गएर आए पनि।
रविको इतिहास सबै मलाई थाहा छ। रविलाई यो नेपालै दिए पनि चाहिँदैन, भाँडा माझ्दै पढेको हो केपी ओलीले। देउबाले अहिलेसम्म भाडा तिरेको छैन क्षेत्रपाटीमा बस्दाखेरि।
रवि दाईमाथि भएको अन्याय विरुद्ध हस्ताक्षर अभियानमा सहभागी भइराख्नु भएको छ, हस्ताक्षर गरिराख्नु भएको छ, उत्साहजनक छ।
साथीहरूको यो चरित्र छर्लक्क देखाएका, हामी यस्तो अपराधी छौँ है, यहाँ यहाँसम्म बस्छौँ, तैँले के गर्न सके गर भनेर त्यो च्यालेन्ज दिया हुन्। कसलाई? जनतालाई, जनतालाई च्यालेन्ज दिया हुन्।
भेटेदेखि चुप्पा खाएर माया लाएर के भन्नु, अब त्यति माया लाग्छ मलाई।
ठिक हो, लाग्छ लाग्छ।
त्यस्तो अत्याचार गर्यो यिनीहरूले।
सहकारी ठग्नेहरूलाई चाहिँ सबै एमाले, माओवादी, काङ्ग्रेस छन् होइन। अनि यो कोही कुलमान घिसिङ निकाल्ने उनीहरूले आफ्नो सालाहरू राख्न, आफ्नो आफ्नो मान्छे राख्नलाई।
सरकारलाई त के भन्नु, अब अझ पनि योभन्दा बढी भ्रष्टाचार गरोस्। सरकारी जग्गा देख्नु सबै बिक्री गर्दै हो, व्यक्तिको जग्गा पनि बिक्री गर्दै हो। अब कसरी हुन्छ त्यो व्यक्तिको लाल पूर्जा पनि मिलाएर आफ्नोमा आफ्नै पार्टीलाई कसरी हुन्छ, आफ्नो मान्छेलाई कसरी हुन्छ, त्यो पनि दिलाइदिने काम गर तिमीहरूले। अब यति नै हो, बसी नखानु भयो यो नेपाल त के भन्ने। अब रवि बाबुले उल्ट्याउनु हुन्छ।
अब एमाले काङ्ग्रेस गठबन्धनलाई अब मेरो तर्फबाट उहाँहरूलाई सुझाव, रविको इतिहास सबै मलाई थाहा छ। रविलाई यो नेपालै दिए पनि चाहिँदैन, अमेरिकै रविले छोडेर आएको हो, घरै थियो उसको, भाँडा माझ्दै पढेको हो केपी ओलीले होइन। अब देउबाले अहिलेसम्म भाडा तिरेको छैन क्षेत्रपाटीमा बस्दाखेरि, उनीहरू आफू आफू जस्तो छ त्यस्तै अर्कालाई देखेको हो। रवि निर्दोष छ, प्रमाण के छ त? उसको गल्ती छ भने प्रमाण त अदालतले पनि दिनु त पर्यो, प्रमाण चाहिँ केही छैन। अनि खानेहरू सहकारी ठग्नेहरूलाई चाहिँ एमाले, माओवादी, काङ्ग्रेस छन् होइन। अनि यो कोही कुलमान घिसिङ निकाल्ने उनीहरूले आफ्नो सालाहरू राख्न, आफ्नो आफ्नो मान्छे राख्नलाई। अब कति अरब त्यो जनताले तपाईँको बिजुली नबाली नबाली उद्योगलाई दिएको बिजुली कति 22 अरब केपी ओलीको आफ्नो पैसाले तिर्दिनु पर्यो नि त 22 अरब होइन। प्रधानमन्त्रीले त त्यो हो नि त, जनतालाई सुशासन दिन्छ होइन। अनि जनताको पैसा तिर्नलाई चाहिँ उनीहरूलाई छुट गर्नुपर्ने रे। उहाँहरू यदि पढे लेखेको हो, साँच्चीकै न्यायाधीश भएर बसेको हो भने रविको प्रमाण कि देखाउनु, हामी पनि जेल बस्नु भन्छौँ होइन। पर्यो। गगन थापाले त त्यो कान्तिपुरको तिरपट्टि देखाएको हो, केही पनि त्यो उनीहरूले चाहिँ त्यो जसरी हुन्छ रविलाई जेल हालेका के। 84मा हामी जित्दैनौँ, फेरि देश लुट्न पाइँदैन, हामी त्यहाँबाट रवि जसरी जेलमा बस्नुपर्छ भनेर अहिले उनीहरूले प्रपञ्च मिलाएका हुन्। म दोलखाबाट हजुर हस्ताक्षर गर्छु, सबै गर्छु, रविको लागि ज्यानै दिन्छु। हजुर उहिले पार्टी खोल्नुभन्दा नि अगाडि रविको लागि जे पनि ज्यानै दिने, रविले केही उसलाई यो नेपाललाई जे पनि चाहिँदैन, सित्तै चाहिँ चाहिँदैन, त्यस्तो खाले मान्छे। 84मा यदि रविलाई भोट दिने हो भने रविले नेपाल अर्कै बनाउँछ, अमेरिकाभन्दा खतरा बनाइदिने। अमेरिका हो नि त विश्वको हिरो राष्ट्र त होइन, त्योभन्दा खतरा हुन्छ हाम्रो देश। म नसाको बिरामी, अपरेसन गरेर 35 टाका लगाएको छु, नत्र म रविलाई उहाँ अहिले पनि जान्थेँ, दिनकै जान्थेँ म त।